यसमा अब मैले भने नि त तपाईँहरूलाई अघि नै भनिसकेँ, एउटा राजनीतिक सम्भोगदेखि जन्मेका मेरै बाबाका साथीहरू अब सबै मन्त्री छ, मेरा आफ्ना ठुला ठुला मान्छेहरू पनि सबै राजनीति क्षेत्रमा छ। तर म चाहिँ मेरै बाबालाई पनि भोट नहालेको मान्छे, मेरो बाबा पनि उठ्नुहुन्छ नि त, अस्ति समानुपातिकमा 8000 मत लिएर हार्नु भएको होइन,
प्रवर्धन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ
8000 मत हो हो
भनेर लागेको मान्छे होइन र। अब सुदन गुरुङ कुनै पार्टीको मान्छे पनि होइन, जेनजीहरू कुनै पार्टीका जुन ओरिजिनल जेनजीहरू छन् तिन पार्टीका मान्छे पनि होइन, जो चाहिँ देश र जनता र करप्सनको बारेमा मात्रै आवाज उठाइरहेका थिए।
हो हो
हो, त्यस्ता मान्छेलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, बचाउनुपर्छ, संरक्षण गर्नुपर्ने हाम्रो जिम्मेवारी पनि हो, हामी अभिभावकको जिम्मेवारी पनि हो।
हो
किनभने उमेरको हदले चाहिँ हामी जेनजीमा, म त जेनजीमा पर्दैन होइन, तैपनि हामीले जेनजीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने चाहिँ हाम्रो जिम्मेवारी हो होइन। त्यो भएको कारणले चाहिँ एक दुईचोटि चाहिँ उसलाई त्यस्तै आएको थियो आक्रमणका कुराहरू, मलाई चाहिँ हामीलाई चाहिँ कुरेर बसेका छन् दाइ, आइदिनु पऱ्यो भन्दाखेरि म राति राति पनि गएको छु, 11-12 बजीतिर पनि गएको छु। जान्छन्, हामीलाई मतलबै छैन, तिनी मुला इरिटेट, हामी देशभक्ति हो नि त यार।
है। रिदम सर, पछिल्लो समयमा तपाईँ एउटा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। एकजना मिनबहादुर गुरुङ हुनुभएको रहेछ, उसको नाम चाहिँ फिटमिन होइन, फिटमिन उहाँ अमेरिकामा बस्नुहुँदो रहेछ। तपाईँको खेदो खण्ड रहेछ, के हो कारण, विषय चाहिँ के हो तपाईँहरूको?
अब त्यो भाइ चाहिँ अब आफ्नो भविष्य खोज्नलाई चाहिँ विदेशमा गएको मान्छे हो होइन, तर चाहिँ 2-4 रुपियाँ कमायो होला, तर त्यो 2-4 रुपियाँको घमण्डले चाहिँ हामीलाई गल्फ कन्ट्रीमा बस्ने हाम्रो भाइ बहिनीहरूलाई चाहिँ, साथीहरूलाई चाहिँ कुल्ली भन्ने अराजक कुराहरूले गाली गर्ने, ह्याप्ने प्रविधिको मान्छे रहेछ।
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य रिदम मगर अथवा युवा इन्चार्ज होइन। ल नमस्कार सर,
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम छु म।
के छ सर पछिल्लो माहौल यो श्रम संस्कृति पार्टीको जुन फैलिरहेको छ, देशव्यापी रूपमा फैलिरहेको छ, त्यसको बारेमा कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
अब 1 2 3 गरेर जसरी चाहिँ काउन्ट हुन्छ नम्बरहरू, त्यसरी चाहिँ काउन्ट हुँदै गइरहेको छ। श्रम संस्कृति पार्टी पनि त्यसरी फैलिरहेको छ, जसको चाहिँ बलियो चाहिँ उदाहरण अहिलेको यो भिडले पनि देखाउँछ र चाहिँ जनमासले पनि देखाउँछ।
हजुर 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 हो
अहिले चाहिँ प्रत्येक जिल्लामा चाहिँ कमिटीहरू बन्ने तयारीमा छन्। सम्भवतः अब हाम्रो माघ महिनासम्ममा चाहिँ 77वटा जिल्लामा चाहिँ कमिटी गठन भइसक्छ।
हो हो। पछिल्लो समयमा अहिले धेरै मान्छेको जनआपेक्षा पनि रहेको छ, जनचासो पनि रहेको छ, न्यायहरू मिलेर जानुपर्छ, न्यायहरू मिलेर जानुपर्छ भनेर राख्दाखेरि न्यायहरू नमिलेकन यसरी जाँदाखेरि त भोलि पर्सि त पुरानो पार्टीका मान्छेहरू आउने भयो त सर, यसमा कसरी हेर्नु भएको छ?
अब एउटा किसिमले एउटा पाटोबाट हेर्दाखेरिमा त्यो पनि देखिन्छ, तर नयाँहरू मिल्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर
कारण चाहिँ जो चाहिँ अलिकति नैतिकतामा पनि क्लियर भएका, क्लिन भएका र चाहिँ भिजनले पनि परिपूरक भएका भिजन लेभल व्यक्तिहरू चाहिँ एक ठाउँमै मिल्नुपर्छ जस्तो लाग्छ मलाई।
हो अँ
तर चाहिँ सबै अहिले सबैलाई भाग चाहिएको छ, सबैलाई राजा बन्नुपर्ने छ क्या अहिलेको समयमा, सबलाई भाग चाहिएको छ।
अँ अँ
यिनीहरू भागमा दौडिरहेका छन् कि।
हो
सो अहिले चाहिँ 120 जना 20वटा पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता भएको देखिन्छ।
अँ अँ
तिनीहरू के त भन्दाखेरिमा चाहिँ उद्देश्य त एउटै हो नि त, उद्देश्य एउटै होइन, देश विकास गर्ने उद्देश्य त एउटै हो नि, तर यिनीहरूलाई भाग चाहिएको मात्रै हो होइन।
देश विकास गर्ने उद्देश्य हो
यो भागले गर्दाखेरि मान्छेमा लोभ भन्ने कुरा, लालच भन्ने कुराले नै मान्छे यो समयसम्म यो देश यसरी पतन भइरहेको अवस्था पनि त्यही हो होइन।
हो।
जबसम्म चाहिँ हामी निस्वार्थ तरिकाले देशलाई अगाडि राख्दैनौँ तबसम्म केही कुराहरू सम्भव देखिँदैनन् र स्वार्थमा हिँड्नेहरू सकिएर जान्छन्।
यो व्यक्तिगत स्वार्थकै कारणले टकराव देखिएको हो। अहिले जुन न्याय भनिएका व्यक्तिहरू पनि मिलेको छैन, पार्टीहरू पनि एकतामा आउँदैन, व्यक्तिगत स्वार्थकै कारणले भएको कि या एजेन्डा नमिलेर भएको हो सर यो चाहिँ?
त्यो अभियसली त्यो एजेन्डा भन्दा पनि एजेन्डा र उद्देश्य भिजन एउटै हो क्या होइन।
हो
तर यहाँ हामी नेपालीहरूमा के छ भन्दाखेरि मुख पड्काएर मुख बजाएर खान पल्केका छौँ क्या हामी होइन। मुख बजाएर मुख पड्काएर जसले चाहिँ सजिलो वे र सर्टकट वे रोज्ने चलन छ क्या हाम्रो नेपाली समाजमा है।
हो हो
यही प्रविधिले गर्दाखेरिमा चाहिँ देश चाहिँ अहिले चाहिँ अब यो स्थितिमा गुज्रिरहेको छ, तपाईँ हामीले देखिरहेछौँ होइन।
हो।
भिजन र एजेन्डा समथिङ उही नै उही नै हुन जान्छ क्या जुनैको पनि। तर जबसम्म चरित्र, मान्छेको व्यवहार चरित्र राम्रो हुँदैन नि तबसम्म चाहिँ कुनै कुराहरू सम्भव छैन। यो लोभ नै हो, लोभी प्रवृत्तिले गर्दाखेरिमा देश सकिरहेको अवस्था छ अहिले।
जस्तो कि सर अब नेपाली, अब एउटा भनौँ न, नेपाली जनताहरू चाहिँ एउटा दुर्भाग्य भएको हो कि कि त होइन भने चाहिँ तपाईँको विशेष त 2007 सालदेखि 2000 अहिलेसम्मको 2000 भनौँ न 82 सालसम्म आउँदाखेरि विभिन्न किसिमको क्रान्तिहरू आयो, जनयुद्ध भयो, 46 सालमा आन्दोलन, ठुलो आन्दोलन भयो, फेरि अहिले पनि जेनजीका चाहिँ ठुलो आन्दोलन भयो, 76 जनाको मृत्यु भयो, शहीद भए।
भयो।
यत्रो परिवर्तन आइरहँदा, यसरी चाहिँ आन्दोलन भइरहँदा सर्वसाधारण नागरिकको चाहिँ रगत बगिरहेको छ, तर देशमा चाहिँ कुनै पनि परिवर्तन त आयो तर परिणाममुखी परिवर्तन आएन कि सर? नेपाली जनताहरू एकजुट नभएको कारणले गर्दा, नेपाली जनताहरू अशिक्षित भएको कारणले यो अवस्था आएको, या नेपाली जनता नै आफ्नो व्यक्तिगत स्वार्थमा चाहिँ लागेको कारणले गर्दा, व्यक्तिगत स्वार्थमा निष्पक्ष तरिकाले लागेको कारणले गर्दा यो भएको भन्ने कुरा आएको छ कि के हो खास?
यो नै भनेर चाहिँ एउटै कुरालाई चाहिँ किटानी दिएर भन्न सकिँदैन। यो राजनीति एउटा चाहिँ खेल्ने रणनीतिका कुराहरूदेखि लिएर विकासका कुराहरू हरेक छ क्या यसमा।
हो
तर चाहिँ हामी नेपालीको बानी चाहिँ एउटा के नराम्रो छ भन्दाखेरिमा चाहिँ हामी भिडको पछाडि लाग्छौँ कि भिडको पछाडि लाग्छौँ, ठुला अलिकति नाम चलेको मान्छेका कुराहरू सुन्छौँ क्या हामीले बढी है।
ए
राजनीतिमा चाहिँ एक छत्र जसले चाहिँ राज गर्छ त्यही व्यक्ति नै राम्रो हो भन्ने हाम्रो चलन छ क्या, होइन?
हो हो
तर हामीले हेर्दाखेरिमा कसले देशको निम्ति र जनताको निम्ति कति त्याग गर्यो, होइन, के काम गर्यो, सबभन्दा त्यो कुराहरू औल्याउन जरुरी छ क्या, होइन?
हो
यो कुरा सबसम्म हामीले बुझ्दैनौँ। हामी जबसम्म हामी जनता नै नसुध्रिँदासम्म मत र भोट हामीले सही ठाउँमा हाल्दैनौँ नि, तबसम्म यो देश समृद्धतिर कहिले पनि लड्किँदैन। हामी चर्चित मान्छे, एक्सन गर्ने मान्छेको पछाडि दौडिरहेको पनि देखिन्छ पछिल्लो समयमा, होइन र?
हो हो।
कामभन्दा पनि कामको आधारमा मूल्याङ्कन गर्ने हो कि जनताको निम्ति काम के गर्यो यसले, होइन, देशको निम्ति काम के गर्यो यसले, हो त्यस्ता मान्छेलाई चाहिँ हामीले पछ्याउने हो भनेदेखि देश बन्छ।
कसले के बोल्यो, कसले सामाजिकमा के शब्द लेख्यो भन्ने कुरामा चाहिँ सरकार राख्नु भएन, जसले परिणाममुखी काम गर्छ त्यसैको पछि लाग्नुपर्छ भन्ने कुरा हो।
हो, अभियसली हो, यो नै राइट हो नि, होइन र? हामी त कामको आधारमा मूल्याङ्कन गर्ने होला नि त।
हो,
मान्छेको दारीको, अनुहारको, चस्माको, गेटअपको, होइन, हो त्यो हेरेर त आधारमा त हामीले जज गर्ने त होइन होला, होइन र?
सामाजिक सञ्जालमा स्ट्याटस लेखेको आधारमा त हुँदैन होला। हो
हामी राजनीति गर्ने मान्छे, कुनै मान्छे यस्तो सर्भेन्ट त्यो ठाउँमा पुगिरहँदाखेरिमा चाहिँ, पुगाइरहँदाखेरिमा चाहिँ हामीले त्यसको भिजन के छ, त्यसले जनता र देशको निम्ति कति त्याग गरेको छ, होइन, त्यो नैतिकताको आधारमा कति बलियो छ, त्यसको छवि कस्तो छ, ती कुराहरू हेरेर चाहिँ हामीले मत हाल्यौँ भनेदेखि देश समृद्धतिर 100% लड्किन्छ, त्यसमा चाहिँ दुई मात्रै छैन।
हो हो। पार्टीमा अहिले नेपालमा 200 भन्दा पनि बढी चाहिँ धेरै पार्टीहरू छन् होइन?
धेरै छ,
जेनजीको पार्टी छ, अरू अरूको पार्टी छ, कति छ कति छ, अनेकौँ पार्टी छ होइन?
अनेकौँ पार्टीहरू छ नि।
यी पार्टीहरू एकता किन हुन सकेन भन्दाखेरि एजेन्डा नमिलेको कारणले गर्दा र एजेन्डा भन्दा पनि उनीहरूको व्यक्तिगत स्वार्थ भएको कारणले गर्दा आफ्नो भाग खोज्नका लागि।
एजेन्डा समथिङ, भिजन र एजेन्डा एउटै एउटै हुन जान्छ क्या, एउटै एउटै हुन जान्छ, होइन?
200 पार्टीको चाहिँ भिजन र एजेन्डा त कहाँबाट कुन चाहिँ लोकबाट ल्याउने त, एउटै त होला नि।
हो, एउटै एउटै हो, तर यहाँ प्रविधि व्यक्ति गलत भयो क्या, यहाँ व्यक्ति गलत छ क्या यहाँ, है। व्यक्ति पनि यसरी नैतिकतामा गिरेका छन् कि जसलाई चाहिँ ठुलो भाग चाहिएको छ, ठुलो भाग चाहिएको छ, ठुलो पोजिसन चाहिएको छ, ठुलो पद चाहिएको छ, होइन?
हो
यही प्रविधिले गर्दाखेरिमा नमिलिएको हो यो, होइन?
हो
नत्र भनेदेखि म आज यो श्रम संस्कृति पार्टीमा चाहिँ आइरहँदाखेरिमा चाहिँ हिजोको दिनमा म कुनै राजनीतिक क्षेत्रमा इन्भल्भ नभएको मान्छे, हुन त म राजनीति समूहदेखि जन्मिएको मान्छे, तर भए पनि मलाई चाहिँ राजनीति मन नपरेको मान्छे, होइन?
हो हो हो।
तर पछिल्लो समयमा अब हुँदैन है, यो देश चाहिँ अब हामीले नै चलाउनुपर्छ है भनेर म चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ हर्क साम्पाङको कामलाई, उसको भिजनलाई, उसको नैतिकतालाई आत्मसात गरेर म चाहिँ सहयोग गर्न जसरी आएको छु नि यो फिल्डमा, त्यसरी सबैजनाले चाहिँ आफ्नो नैतिकतालाई चाहिँ सुधारेर आफ्नो दिमागले, आफ्नो मनले रियलाइज गरेर छान्ने हो भनेदेखि चाहिँ हर्क साम्पाङ बाहेक अर्को विकल्प देखिँदैन पनि, र चाहिँ देश बनाउने वे अर्को कुनै छैन जस्तो पनि लाग्छ मलाई।
जस्तो कि तपाईँ एउटा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, युवा इन्चार्ज पनि हुनुहुन्छ होइन?
हजुर,
तपाईँ पार्टीमा आबद्ध हुनुहुन्छ। पछिल्लो समयमा यो श्रम संस्कृति पार्टीको अध्यक्ष मेयर हर्क साम्पाङ र कुलमान घिसिङबीच टकराव देखिन्छ। एउटाले चाहिँ कोटाको कोटा गरिरहेको छ, एउटा चुपो लागेर बसिरहेको छ के सर, के हो कुरा ल भन्नुहोस्।
यस्तो छ, एउटा नैतिकतामा, एउटा चरित्र र नैतिकतामा चाहिँ जो मान्छे अब्बल हुन्छ नि, जो मान्छे राम्रो हुन्छ नि, त्यसले अर्को विरोध गर्न, उसको कुराको विरोध गर्न पाउँछ, त्यसलाई अधिकार छ है, छ नि त, होइन र? कुलमानले एमसिसी पास गरिरहँदाखेरिमा त्यसको बारेमा बोल्नु पर्दैन, जस्टिफाई दिनु पर्दैन जनतालाई, पब्लिकलाई। त्यो एमसिसी जनता र देशको निम्ति कति हितमा कति छ भन्ने होला नि त।
हो
खै कति छ त, हामीले के पायौँ त?
हो
तपाईँ पनि यही देशको नागरिक हो, म पनि यही देशको नागरिक हो, तर पेसाले हामी फरक फरक हौँला, तर पनि हामीले के पायौँ त्यही देशमा?
हो हो।
उनीहरूले एमसिसी पास गरे, हामीले पायौँ के त, होइन र? उनीहरूले एमसिसी पास गरेको त ठुलो अमाउन्टमा भारी भक्कम पैसा पायो होला, तर हामीले के पायौँ त, होइन? देशले के पायो त, यो कुरा होला नि त। अनि त्यसपछि हो देश र राष्ट्रलाई चाहिँ घात गर्ने व्यक्तिलाई चाहिँ हाम्रो श्रम पिताले चाहिँ घचाडिराख्नुहुन्छ, यो छोड्नु हुँदैन, यो हामीले पनि छोड्ने होइन।
कतिपयले छोड्नुहुन्न। पछिल्लो समयमा के भनेको छ भन्दाखेरि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा लगायत संसद बहुमत संसद थियो नि, दुई तिहाईको सरकार थियो त्यो बेला, केपी ओलीको सरकार के के थियो, त्यो सरकारमा उहाँ एमडीको रूपमा थियो र एमडीलाई कर्मचारीलाई दबाब दिएर भए पनि चाहिँ उसले चाहिँ त्यत्रो संसदले पारित गरेको कुरालाई अहिले चाहिँ मलाई बलिको बोको बनाइयो भन्ने तरिकाले चाहिँ कुलमान घिसिङले बोलेको अवस्था देखिन्छ। यो सर यसमा
संसदले पारित गरेको होइन, त्यहाँ संसदमा सरकारले होइन, सरकारले भन्न मिल्दैन।
सरकारले पारित गरेको चिजमा म जस्तो एउटा कर्मचारीको के कुरा भन्नु
यिनीहरू खाने मामिलामा चाहिँ उनीहरूले चाहिँ जसरी चाहिँ देशको नाम बजाएर खाने तरिकामा चाहिँ सबैजनाको मिलिमहत्व त हुन्छ नै, किनभने त्यो निकायमा हामीले यो जेन्जीको रेभोल्युसनभन्दा अगाडिको सरकार जुन थिए, त्यस सरकारमा त्योभन्दा अगाडिका जति पुराना चाहिँ दलहरू थिए ती दलहरू सबै मिलेका थिए है, सबै मिलेको छन्।
हो
तर उहाँलाई दबाब दिएको भनेर चाहिँ उहाँले पास गर्नुपर्ने के जबरजस्ती थियो होला त? छैन होला नि त, होइन? यदि जनताको हितमा थियो भनेदेखि त, जनताको हितमा थियो भनेदेखि त्यो गर्नु जायज थियो, तर हो नि, जनताको हितमा थियो, तर होइन भनेदेखि जनताको हितमा छैन भनेदेखि त्यो जबरजस्ती गर्न लगायो भनेर चाहिँ त्यस्तो घातक चिज देशमा भित्राउनेमा उहाँलाई छुट छ र भनेको छैन नि त।
पब्लिक गर्नु पर्थ्यो, उहाँले स्ट्याटस मार्फतबाट अथवा प्रेस मिट गर्न सक्थ्यो।
उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो, रिजाइन दिन सक्नुहुन्थ्यो नि, होइन? जनतालाई भन्न सक्नु पऱ्यो नि त। त्यो त सामाजिक सञ्जाल छ, अहिले यत्रो टेक्नोलोजी छ, होइन? त्यहाँदेखि मलाई यस्तो गरिँदैछ भनेर भनेको भए आज चाहिँ उहाँमाथि यत्रो ब्लेम र आक्षेप किन आउँथ्यो होला त, होइन? उहाँले बुझ्नुपर्छ कि जनताको निम्ति, देशको निम्ति हितमा छ कि छैन त। यदि ठुलो मान्छे हो भनेदेखि राष्ट्रवादी मान्छे हो, जसले चाहिँ देशलाई मात्रै माया गर्छ, जनतालाई मात्रै माया गर्छ, आफ्नो देशमा समृद्ध खोज्छ भनेदेखि त्यस्ता मान्छेले आफू आफ्नो व्यक्तिगत स्वार्थ हेर्ने कहिले पनि होइन है। त्यस्ता मान्छे हामीलाई चाहिएको होइन। त्यस्तै मान्छेदेखि हामी प्रत्येकचोटि यत्यौँ सालसम्म चाहिँ हामीले धोका पाइरहेछौँ। अबको समयमा तितो बोलोस् तर काम राम्रो गरोस्, त्यस्तो मान्छे चाहिएको हामीलाई। मिठो गफ गरेर चाहिँ चिप्लाउने टाइपको मान्छे हामीलाई चाहिएन, जसले चाहिँ अब उनले सिग्नेचर गरिसके, पास गरिसके, अब अहिले आएर जे भने नि त भयो क्या, होइन र? तर उनी त दोषी नै ठहर भयो नि त, होइन र? किनभने उनले त्यो पासै नगरेको भए ल नाम मात्र राखिदिएछन्, मैले पास गरेँ, मैले सिग्नेचर गरेँ होइन, मेरो चाहिँ अथोरिटी छैन भने भए अर्को कुरो हुन्थ्यो। तर उनी आफैले सिग्नेचर गरेका छन् भनेदेखि त तिनलाई चाहिँ नाना भाती तिनले त्यो बनावटी कुराहरू गर्दैमा सुहाउँछ र शोभनीय छ र हुँदैन नि त्यस्तो कुराहरू।
अब हामी अर्को विषयवस्तुतिर लागौँ सर, होइन? जस्तो कि पछिल्लो समयमा जेन्जी आन्दोलित भयो, जेन्जी आन्दोलन भयो, जेन्जी आन्दोलनबाट पछाडि बनेका जुन अन्तरिम सरकार रहेको छ, अहिले सुशील कार्की प्रधानमन्त्रीको नेतृत्वमा रहेका जुन सरकार रहेको छ, होइन, यो सरकारले त जेन्जीलाई नै उल्टै थुनेको अवस्था देखिन्छ, होइन? जेन्जीले भनेको कुरा मान्दै मान्दैन। अब दुईचोटि अब सुदन गुरुङ जेन्जीको नेतृत्व लिने, होइन, सुदन गुरुङ चाहिँ भनेपछि अब उहाँले चाहिँ गृहमन्त्रीले चाँडोभन्दा चाँडो राजीनामा दिनुपर्छ भनेर यो समेत 5 पटक भनिसकेको छन्। के हो सर, यो जेन्जीले बनाएको सरकार होइन र? यो
नाम मात्रै जेन्जीको हो, उनीहरू चाहिँ उनीहरूको नाम मात्रै हो।
कसले बनाएको लो यो सरकार?
यो चाहिँ सबै विदेशी बाह्य शक्तिको चलखेल हो यो, होइन? यो बनाउने सरकार बनाउने नै बारबरा फाउन्डेसनको मान्छेले, त्यही बारबरा फाउन्डेसनकै मान्छे मात्रै छन् जो एनजिओ र आइएनजिओ चलाएर बसेका मान्छे मात्रै छन् त्यहाँ, होइन?
ए भनेपछि आइएनजिओ
यहाँ कुनै कुनै जेन्जीले सुदन गुरुङले छानेको, सुदन गुरुङ त एउटा परिचालित एउटा मुखौडा मात्रै हो कि, त्यसलाई त एउटा चाहिँ के भन्छ त्यसलाई मुखौडाको हिसाबमा त्यसलाई परिचालित गरेको मात्रै हो क्या। कुन चाहिँ जेन्जीको कुन गोटी, त्यो गोटी अभियसली गोटी नै हो, त्यो गोटीको रूपमा मात्रै प्रयोग, गोटी नै गोटीको रूपमा प्रयोग गरेको हो।
एउटा पात्र गोटीको रूपमा प्रयोग गर्ने हो, सुदन गुरुङ गोटीको रूपमा प्रयोग भयो
यदि होइन भनेदेखि चाहिँ काम गर्थ्यो होला नि त। जेन्जीको सरकार हो भनेदेखि त जेन्जी काम किन गरेन त, होइन र? करप्सन किन रोकेन? करप्सन गर्नेहरूलाई किन जेल हाल्न सकेन? ती जेन्जीहरूलाई चाहिँ, निर्दोष जेन्जीहरूलाई चाहिँ गोली हान्ने हत्यारालाई चाहिँ किन कानुनको दायरामा लिन सकेन?
कानुनको दायरामा।
यो कुरा किन भएन त? यदि सरकार जेन्जीको भइदिए त जेन्जीको भने मान्थ्यो नि त, होइन र? ऊ अहिले आएर जेन्जीको संयोजक भन्ने सुदन गुरुङले चाहिँ राजीनामा दिए भन्न जानु कारण के त?
ऊ त एउटा चाहिँ बिचरा उसलाई त एउटा चाहिँ गोटीको रूपमा मात्रै चलाइएको रहेछ होइन, उसैको ज्यानको बर्तन अहिले हेर्नुहोस् तलमाथि छ होइन।
गोटीको रूपमा प्रयोग गर्यो।
यहाँ परिचालित आन्दोलन जेन्जीको नाम भयो, नाम जेन्जीको, काम अरूको भयो क्या, रजाइ अरूको भयो होइन र। तर अब पनि पछिल्लो समयमा जेन्जीहरू जसरी चाहिँ रेभुलेसनको लागि चाहिँ उनीहरू जसरी बाटोमा गए, रोडमा गए, त्यसरी नै उनीहरू चाहिँ एक ठाउँमा नमिल्दासम्म फेरि यो देशको हालत त्यही हुनसक्छ है।
त्यस्तै हुन्छ पहिला जस्तै।
म यही सन्देश दिन चाहन्छु प्रत्येक जेन्जीहरूको देख्छु मैले आफ्नै भागको लागि, मलाई पनि वाट्सएपमा जोड्नु भएको छ होइन, मैले जोर भनेर भने पनि होइन, मलाई सबैजना धेरै जेन्जीहरूले जोड्नु भएको छ। उहाँ आफै आफै राजा, आफै आफै जनता, आफै आफै नेता बनिराख्नु भएको छ के, त्यसरी हुँदैन के होइन र। नेतृत्व सबै एउटै ठाउँमा एकमुष्ट पावर जति एउटै ठाउँमा आएर चाहिँ कन्सन्ट्रेट एउटै ठाउँमा चाहिँ पावर चाहिँ फोकस भयो भने बल्ल चाहिँ त्यसले चाहिँ ठुलो रूप लिन सक्छ, ब्लास्ट गर्नलाई या चाहिँ कायापलट गर्नलाई या देशको समृद्ध गर्नलाई या काम गर्नलाई होइन र। तर यहाँ त के भयो, एउटा जेन्जी उता एउटा ग्रुप बनाएको छ, अर्को जेन्जीले उता ग्रुप बनाइरहेको छ, अर्को जेन्जीले उता ग्रुप बनाइरहेको छ होइन र। अनि अब अहिले पछि फेरि अहिले चाहिँ त्यो गर्दाखेरिमा पछिल्लो समयमा अहिले अब यो फागुनको त्योमा चाहिँ इलेक्सन छ, यो इलेक्सनमा उनीहरूको त भारी बहुमत आउँदैन, यो पाराले आउँछ र भोट त यिनीहरूले त राम्राको पनि काट्ने भए नराम्राको पनि काट्ने भए होइन र।
आउँदैन।
अनि जेन्जी सकिने, अब जेन्जी सकिनु बाहेक विकल्प अर्को देखिँदैन पछिल्लो समयमा। मेरो आग्रह चाहिँ के छ भन्दाखेरिमा सबै जेन्जीहरू जसले चाहिँ देशलाई माया गर्छ, देश समृद्ध खोज्छ होइन, देशको नेतृत्व गर्न खोज्छ, तीहरू एकमुष्ट हुनैपर्छ, एउटा ठाउँमा आउनैपर्छ, नत्र भने विकल्पै छैन, सम्भवै छैन।
रिदम सर, जस्तो कि अब तपाईँले अहिले नै पनि खोलाउनु भयो जुन कुराहरू, के जेन्जीको नेतृत्व लिडर गर्ने, लिडरसिप गर्ने सुदन गुरुङको के ज्यान तलमाथि हुनसक्छ भन्ने किसिमको तपाईँले अहिले नै पनि प्रतिक्रिया दिइरहँदा हो साँच्चीकै हो यो एट्याक हुनसक्छ, ऊ माथि आक्रमण हुनसक्छ?
त्यो ऊमाथि दुई तिनचोटि अट्याकको प्रयास चाहिँ भएकै हो, आक्रमणको प्रयास चाहिँ भएकै हो होइन। तर चाहिँ त्यो एउटा गेम थियो या एउटा प्लान थियो, त्यो हामीलाई थाहा भएन होइन र।
हो
त्यो आन्तरिक कुराहरू उनीहरूले जानुन्।
हो
हामी त एउटा चाहिँ समाजमा चाहिँ राम्रा मान्छेलाई प्रबन्धन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर लागेको मान्छे होइन र।
हो हो
अब सुदन गुरुङ कुनै पार्टीको मान्छे पनि होइन, जेन्जीहरू कुनै पार्टीका जुन ओरिजिनल जेन्जीहरू छन् तिन पार्टीका मान्छे पनि होइन, जो चाहिँ देश र जनता र करप्सनको बारेमा मात्रै आवाज उठाइरहेका थिए हो।
हो हो
त्यस्ता मान्छेलाई चाहिँ प्रबन्धन गर्नुपर्छ, बचाउनुपर्छ, संरक्षण गर्नुपर्ने हाम्रो जिम्मेवारी पनि हो, हामी अभिभावकको जिम्मेवारी पनि हो।
हो
किनभने उमेरको हदले चाहिँ हामी जेन्जीमा, म त जेन्जीमा पर्दैन होइन, तैपनि हामीले जेन्जीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने चाहिँ हाम्रो जिम्मेवारी हो होइन। त्यो भएको कारणले चाहिँ एक दुईचोटि चाहिँ उसलाई त्यस्तै आएको थियो आक्रमणका कुराहरू, मलाई चाहिँ हामीलाई चाहिँ कुरेर बसेका छन् दाइ, आइदिनु पऱ्यो भन्दाखेरि म राति राति पनि गएको छु, 11-12 बजीतिर पनि गएको छु होइन।
हो
त्यो समयमा मैले त देखेन, हामी अब घर जाँदाखेरिमा चाहिँ अब गए तिनीहरू निस्के भन्ने कुरा चाहिँ उसले गरेको हो। मैले त तिनी जुन चाहिँ उनीहरूलाई आक्रमण गर्न आउने मान्छेहरू पनि मैले देखेको होइन होइन।
हो
समग्र ऊ त्यहाँ कुरेर बसिरहेछन् भनेर चाहिँ अब उनीहरूले देखेको होला। हामी त आइदिनु भनेर भन्यो, हामी त स्वतः उसैको निम्ति मात्रै हिँड्या हो, हामी चाहिँ कुनै चाहिँ अपराधीलाई खोज्नलाई चाहिँ हिँड्या होइन होइन।
हो
अब त्यस्ता आक्रमणका घटनाहरू एक दुईवटा उसको गेम हो या के हो त्यो अब उसले जानोस् होइन। एउटा किसिमले हेर्दाखेरिमा सुदन गुरुङलाई कहीँबाट परिचालित हो कि जस्तो पनि लाग्छ होइन। एउटा वेले सोद्धाखेरि, बिचरा एउटा बलिको बकरा मात्रै भयो कि जस्तो पनि लाग्छ क्या होइन।
हो हो हो।
त्यो भएको कारणले चाहिँ
तर उनको पछिल्लो समयमा दिएको त्यो प्रतिक्रिया आधारमा र उनले गरेको व्यवहार आधारमा त सुदन गुरुङ त एउटा गोटीको रूपमा मात्र प्रयोग गरेको रहेछ भन्ने कुरो बुझिन्छ नि। उसको जुन नैतिकता, उसले बोलेको जुन व्यवहारहरू छ, उसको जुन दिमागले
केही पर्सेन्ट बाहिर चाहिँ त्यही आएको छ। बाहिर चाहिँ सुन्नमा बोल्नमा उसले बोलेका अभिव्यक्ति, उसले दिएका कुराहरूदेखि चाहिँ ऊ एउटा चाहिँ ऊ चाहिँ एउटा चाहिँ सामान्य एउटा चाहिँ गोटीको रूपमा उसलाई युज गरिएको मात्रै देखिन्छ, परिचालित गरेको मात्रै देखिन्छ।
कुराहरूको आधारमा त ऊ त जुनियर जस्तै लाग्छ त।
तर चाहिँ जति जेन्जी उसले जति आशा र जति होप गरेका थिए त्यो कुराहरू चाहिँ व्यवहारमा कार्यान्वयन नभइसकेपछि राजीनामा माग्दै हिँडिरहेको छ है। तर अहिले आएर चाहिँ नखु कारागारमा पनि रवि लामिछानेलाई हिजो भेट्न गएको भन्ने कुरा सुनिन्छ होइन।
हो हो
अस्ति बालेनलाई र कुलमानलाई भेटायौँ भन्ने कुराहरू पनि जस्तो अब स्ट्याटस हालिरहेको छ होइन।
हो
देश विकासको वही त्यो होइन क्या होइन। यो जेन्जीको सरकार हो, उसले गराएको मन्त्री र गृहमन्त्री हो भनेदेखि त यतिखेरमै एक्सन ल्याउनु पर्ने होइन र।
हो
त्यो पद र पावर सत्ता मात्रै ओटेर किन बस्या भने होइन, कुरो त यहाँ आपत्ति त यहाँ छ कि हामीलाई पनि त छ नि, हामी पनि त यो देशको नागरिक हो, हामीलाई पनि त आपत्ति छ नि।
हो। हो हो हो,
जसरी चाहिँ उसलाई यो देशको चिन्ता छ भनेदेखि हामीलाई पनि त्यो चिन्ता छ नि त।
चिन्ता छ।
हो, कुरो त्यही हो।
जस्तो कि अब जेनजी पछाडि बनेको जुन सरकारमा थोरै अब जेनजी पछाडि बनेको जुन सरकारमा कुलमान घिसिङ बाहेक चाहिँ अरूले चाहिँ कामै गर्न सकेन भन्ने कुरा भएको छ सर। फेरि कुलमान घिसिङलाई एमसिसीको भनेर भनिसक्नु भएको छ, तपाईँले त्यसको उत्तर दिनुभएको छ होइन, पछि खुल्दै जान्छ होइन, को को कहाँबाट परिचालित छ भन्ने कुरा आएको छ। कुलमान घिसिङ बाहेक त अरू सरकार अरू मन्त्रालय कुनै पनि काम अहिलेसम्म चाहिँ देखिने गरेको काम कसैले पनि छैन। ओमप्रकाश आर्यले त झन् एक माथि अर्को विवादमा मुसिनु भएको छ।
अहिलेका यस्तो छ के, अहिलेको यो अन्तरिम सरकारमा चाहिँ जति गएका छन् नि, जति सरकार चलाउने भनेर जति मन्त्रीमा क्याबिनेटमा बसेका छन्, तिनीहरूको काम चाहिँ पारदर्शी तरिकाले कसैको देखेकै छैन होइन।
हो, छैन।
यो चाहिँ इज्याक हामीले राइटलाई राइट भन्न सक्नुपर्छ, कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्नुपर्छ।
हो
तब बल्ल चाहिँ स्वाभिमानी र देशप्रेमी, देशभक्ति, यो देशको युवा हुँ भन्न बल्ल लायकको बनिन्छ होइन र।
हो हो हो।
अहिले चाहिँ कुलमानले गरेको कामले चाहिँ एउटा कामले गर्दाखेरिमा तिनलाई चाहिँ त्यो मन्त्रीको क्याबिनेटमा राखिएको हो होइन। त्यो राख्नेमा फेरि हामी होइन है, मैले पारित गरेको होइन, कुनै जेनजीले पारित गरेको होइन, त्यो कसले पारित गर्यो हामीलाई थाहा छैन।
ए ए
सुशीला कार्कीलाई त्यो ठाउँमा पुऱ्याउनुपर्छ भन्ने न मैले भनेको छु, सुदन गुरुङले चाहिँ भन्ने कुरो त गर्छ, तर आधिकारिक त्यसैले मात्रै पारित गरेको मान्छे चाहिँ होइन त्यो, होइन, थाहै छैन कसले पठायो भन्ने थाहै छैन।
होइन, कसले पठायो थाहै छैन होइन।
अनि उसलाई पनि गृहमन्त्रीलाई पनि कसले पठायो भन्ने थाहा छैन, कुन चाहिँ जेनजीले पठायो त, कुन चाहिँ जेनजीले पठायो त ल गृहमन्त्री हो भनेर होइन। त्यो अरू कसैको त्यो
भनेपछि अदृश्य शक्तिले लगेर ट्याक्क राखिदियो, बाह्य शक्तिले।
बाह्य शक्तिले अब त्यो फाउन्डेसनकै मान्छेले हाइज्याक गरे क्या। यो सबै डिजाइन रहेछ। दुर्गा प्रसाईले पछि अस्ति भर्खरै खोले सबै पत्रकार सम्मेलन गरेर डिजाइन पहिलेदेखि नै डिजाइन गरिएको रहेछ। यसमा धेरै कुराहरू छ होइन। यो चाहिँ अभिव्यक्ति दिँदाखेरिमा चाहिँ धेरै लामो हुन जान्छ त्यो, किनभने हामीले त यति मात्रै कुरा छुट्याइदिए मात्रै पुग्छ कि बस उनीहरूले गरेको कामले देश र जनताको निम्ति चाहिँ कतिको चाहिँ पारदर्शी र चाहिँ योगदानमुखी छ त होइन। हो, यी कुरालाई मात्रै हेरिदिने हो भने पनि देश समृद्धतिर लग्न सकिन्छ कि राम्रो मान्छेलाई राम्रो मात्रै भनिदिने, भोट मात्रै हालिदिने, तपाईँले गरेको काम ठिक छ मात्रै भनिदियो भने पनि पुग्छ क्या। यहाँ त हामी त्यति पनि गर्न सक्दैनौँ र पो त समस्या विडम्बना त यहाँ छ नि।
अन्तमा सर, यो देश दुनियाँबाट हेर्दै हुनुभएका आदरणीय शुभचिन्तक महानुभावहरू, दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म आम जनता जसले चाहिँ देशलाई निस्वार्थ तरिकाले माया गर्नुहुन्छ त्यस्ता साथीहरू चाहिँ मसँग धेरै जोडिनु पनि भएको छ होइन। जसरी हामी चाहिँ पार्टीमा लागिरहँदाखेरिमा चाहिँ कुनै पार्टीमा आस्था हुन्छ मान्छेको, अनेकौँ व्यक्तिगत आस्थाहरू हुन्छ, व्यक्तिगत कुराहरूले पनि मान्छेहरू पार्टीमा होमिएका हुन्छन्। ती कुराहरूलाई चाहिँ भुलेर अब चाहिँ देश मभन्दा मेरो देश ठुलो हो होइन भनेर चाहिँ मभन्दा चाहिँ हामी ठुलो हो भनेर चाहिँ हेरिदिने हो भनेदेखि चाहिँ भोटहरू हालिदिने हो। हामी नेपालीहरू सच्चिदिने। अब मैले भने तपाईँहरूलाई अघि नै भनिसकेँ, एउटा राजनीति सम्भोगदेखि जन्मेका मेरै बाबाका साथीहरू अब सबै मन्त्री छ, मेरा आफ्ना ठुला ठुला मान्छेहरू पनि सबै राजनीति क्षेत्रमा छ। तर म चाहिँ मेरै बाबालाई पनि भोट नहालेको मान्छे, मेरो बाबा पनि उठ्नुहुन्छ नि त, अस्ति समानुपातिकमा 8000 मत लिएर हार्नु भएको होइन।
8000 मत ल्याउनु भयो,
त्यही भएर चाहिँ मेरो क्षेत्रमा मेरो बाबुले योगदान के गरेको छ भन्ने कुरा म प्राउड फिल गर्छु क्या, मेरो बाबाले गरेको कामप्रति होइन। के थियो, हामी के थियौँ, त्यो ठाउँमा चाहिँ हाम्रो ठाउँ कस्तो थियो, अहिले के भयो भन्ने कुरा चाहिँ मेरो बाबुको then हो होइन। तर मैले पनि यो समयमा गरिरहेको छु, एउटा राम्रो सच्चा इमान्दार मान्छेलाई चाहिँ प्रोत्साहन गर्ने र समर्थन गर्ने, प्रबन्धन गर्ने भन्दा त्योभन्दा ठुलो अर्को कुनै ठुलो केही होला र जस्तो लाग्छ क्या मलाई होइन र। अनि अब यही कुरा हो, अब अरू कुरो चाहिँ केही पनि होइन। राजनीतिको कुराहरूले गर्दाखेरिमा चाहिँ अब त्यसले चाहिँ त्यो व्यक्तिगत कुराहरूमा एआईदेखि बना भिडियो सरपष्ट पारेको छ, तर त्यो महँगो मूल्य पर्छ त्यसलाई चाहिँ।
के भन्न चाहनुहुन्छ उहाँलाई? सचिनको लागि आग्रह गर्नुहुन्छ या के गर्नुहुन्छ, के भन्नुहुन्छ?
कसैको व्यक्तिगत चरित्रमाथि औँला उठाउने, आक्षेप लगाउने अधिकार त्यसलाई छैन क्या होइन। त्यो यदि नेपालमा भइदिएको भए त्यसको कानुनी उपचार यस्तो तरिकाले जान्थ्यो त्यो मान्छे होइन। तर चाहिँ विदेशमा भएको त्यसले मौकाको फाइदा धेरै उठाएर त्यसरी व्यक्तिलाई चाहिँ व्यक्तिको चरित्रमाथि आक्षेप लगाइरहेको छ। सच्ची नै भन्छु म, सच्चे लाइफ अझै छ, लाइफ छ होइन। लाइफ भविष्य बनाउन खोज्ने गर्छ भने यो भाइले भविष्यको माया छ भनेदेखि चाहिँ सच्चे भाइ है, अझै पनि टाइम छ, सच्चे सच्चे। त यतातिर आइस भने तँलाई मैले इन्टरपोल लाएर उसलाई मैले यहाँ झिकाउन बित्तिकै उसलाई मैले यति यसरी यसरी भित्र हालिदिन्छु कि यसरी किल्छु कि मैले जसरी उसले चाहिँ जे जे बनावटी कुरा गरेको छ म यति बनावटी कुरा गरेर यसलाई भित्र हाल्छु कि फेरि होइन। कानुन यसरी बलियो हुन्छ कि भाइ उसले गरेका चरित्र हत्या गरेका दुई चारजना मान्छे अरू महिला लेडिजहरू पनि हुनुहुन्छ क्या मसँग अहिले, होइन? ऊ आउन बित्तिकै त यतिवटा केस खनिन्छ भन्ने कुरो उसले थाहा पाएको छैन होला क्या, होइन?
तर उहाँले चाहिँ अलि टिकटकमा पनि केही शब्दहरू चाहिँ एकदमै निच शब्दहरू चाहिँ प्रयोग गर्नुहुँदो रहेछ भन्ने कुरो पनि।
हो, मान्छे सकिन लाग्यो भने तपाईँको चाहिँ बेहोरा बिगार छ अरे के, मती भ्रष्ट भयो भने मान्छे सकिन्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ पहिले नै हामीले सच्याउनुपर्छ, होइन भनेदेखि चाहिँ लाइफै सक्ने गरी जान्छ।
हस्, नमस्कार।
धन्यवाद।